गाइज, सबैले आयोजे हार्ट कुदाउँ, सबैले आयोजे हार्ट कुदाउँ, सबैजनाले आयोजे हार्ट। अहिलेको घडी भनेको यस्तो हो कि हामीले खुसीमा मात्रै हुँदा मात्रै खुसी हुने होइन कि जुन बेलामा आवश्यक पर्छ नि, यो बेला आवश्यक परेछ कि आयोजे जनता देखाउन, आयोजे जनता पावर, खोइ आयोजे जनता पावर देखाउनु।
स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। यसरी नै माया गर्नु होला साथीहरू होइन। जति पनि नयाँ साथीहरू आउँछ, साथीहरू अङ्कल आन्टीहरू आउँछ, च्यानल सबभन्दा पहिला च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै यस्तै आयुष र एलिजाको चाहिँ भनौँ न भिडियो हेर्नुको लागि है त साथीहरू। म त के भन्न चाहन्छु भने आज चाहिँ आयुष एलिजा त धेरै भयो लाइभमा नआएन, त्यही पनि टेन्सन मान्नु पर्दैन साथीहरू होइन। म कसैलाई टाउको दुखिरहेको छ भन्छ, कसैलाई के भनेको छ, तपाईँहरूलाई होइन जनताहरूलाई यसरी निराश नहुनु होला साथीहरू, सपोर्ट गर्नु होला आयुष र भनौँ न एलिजालाई चाहिँ होइन। जनतालाई आयुष एलिजाको जनतालाई त कति विश्वास लाग्छ, आयुष एलिजाको भनेको दिन आएको छ साथीहरू, आज देखाउनु त्यही सपोर्ट गर्नु होला र आयुष एलिजालाई चाहिँ भनौँ न अहिले उहाँलाई चाहिँ आयुष भाइलाई र एलिजा बुहारी नानीलाई चाहिँ अहिले तपाईँ हामी जनताको एकदमै खाँचो छ, देखाइदिनुहोस् आयुष पुरा परिवारको कति सपोर्ट छ र आयुष जनताको कति लाख कति करोड चाहिँ जनता छ भनेर देखाइदिनु साथी। अब देखाउने बेला आएको छ साथी, देखाइदिनु। यो दुनियाँ दिवाना कुरा काटिरहेको छ नि, यसको लागि भए हामीले देखाउनुपर्छ र हामी एक हुनुपर्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ साथीहरू? आयुष र भनौँ न जसले त आयुष एलिजाले त्यत्रो डोनेसन गर्यो त्यही मान्छेको नाममा चाहिँ अहिले कुरा काटिरहेको छ भतुवाहरूले। मैले भिडियो पनि राखेँ, तपाईँले हेरिरहनु भयो होला साथीहरू न। त्यस कारण म के भन्न चाहन्छु, सपोर्ट गर्नुपर्छ। किनभने हामीले बाबुलाई नानीलाई सपोर्ट गर्नुपर्छ र किनभने उहाँ राम्रो मान्छे हो र एउटा भनौँ न उहाँले राम्रो मान्छे हो, राम्रो व्यवहार गरेको छ र उहाँले नेपाललाई चिनाउने काम पनि गरेको छ। किनभनेदेखि उहाँ भन्ने बित्तिकै सर्च गर्ने बित्तिकै टक्क कहाँको मान्छे हो नेपालको भनेर देखाउँछ साथीहरू। त्यस कारण आयुष एलिजालाई त अहिले सबभन्दा भनौँ न जनताको एकदमै खाँचो छ, तपाईँ हाम्रो सबैको खाँचो छ साथीहरू, सपोर्ट गर्नु होला भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ र कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ र किनभने मलाई त एकदमै माया लाग्छ भाइ बुहारीको भिडियो बनाउँदै गएँ झनै माया लाग्दै गयो, झनै माया लाग्दै गयो, झनै माया लाग्दै गयो। किनभने उनीहरूको दिन मैले भने जति भिडियो आएको छ त्यति बनाइरहेको छु, दिनमा के गर्छ कसो गर्छ भनेर सबै भिडियो बनाइरहेको छु साथीहरू। तपाईँले सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु होला, पुरा भिडियो हेर्नु होला भन्ने चाहिँ म चाहिँ अनुरोध गर्छु तपाईँलाई। तपाईँलाई कस्तो लाग्छ आयुष एलिजा र यो दुनियाँ दिवाना कुरा काटिरहेको छ नि अरूले आयुष एलिजाको। अहिले आयुष बाबुले चाहिँ भनौँ न आर्टिकल निकालिरहेको छ, तपाईँलाई थाहा छ देशमा व्यस्त भएर टेन्सन नलिनु होला। अब अहिले व्यस्त व्यस्तै छ उनीहरू अलिक बिजी भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ आउनु नसकेको, त्यही पनि जनताले त देखाउनु पऱ्यो नि त, हामीले देखाउनु पऱ्यो नि त कति पावर छ एलिजा र आयुषको कति पावर छ भनेर जनता देखाइदिनु पऱ्यो नि त। अनि उनीहरू कति टेन्सन भइरह होला, के भइरह होला, कसले के भनेर अनि चुप लगाएर बसेर हामीले भन्दाखेरि हो हाम्रो पछाडि कोही छ, हामी त आउनुपर्छ, हाम्रो फ्यामिली छ, हाम्रो परिवारको लागि पनि आउनुपर्छ भनेर त बल्ल आयुष एलिजा।
गाइज, सबैले आयोजे हार्ट कुदाउँ, सबैले आयोजे हार्ट कुदाउँ, सबैजनाले आयोजे हार्ट। अहिलेको घडी भनेको यस्तो हो कि हामीले खुसीमा मात्रै हुँदा मात्रै खुसी हुने होइन कि जुन बेलामा आवश्यक पर्छ नि, यो बेला आवश्यक परेछ कि आयोजे जनता देखाउन, आयोजे जनता पावर, खोइ आयोजे जनता पावर देखाउनु भएको, देखाउनुहोस्। मैले माया गर्छु भनेरै विचलित भएर नहिँड्नुहोस्, केही पनि भएको छैन भाइ बुहारी नानीलाई, देखाउनुहोस् आयोजे जनताको पावर। यो हो नि आयोजे जनताको पावर, अनि पो हुन्छ त। अनि त्यस पछाडि त मान्छे मोटिभेट हुन्छ, मान्छेले रोकिसकेका पाइला पनि अगाडि सार्न उ गर्छ। जस्तो इक्जाम्पललाई मलाई पनि कसैले के भनेर म दुखी छु भने मेरो पछाडिबाट ल यस्तो छौँ हामी होस्टेमा हैँसेछौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई केही पनि हुँदैन भनेर भन्नुहोस् त, म यस्तो यति धेरै मेरो इनर्जीका साथ म अगाडि बढ्छु नि, मैले केही पनि देख्दैन के। र जति पनि हामी आयोजित जनता छौँ, जतिले पनि हामीले साथ सपोर्ट गरेका छौँ, हामीले पनि सबै कुराहरू बुझेकै छौँ, देखेकै छौँ होइन। त्यसमा हामी कुनै पनि के अरे नबुझेको, न के अरे अन्जान मान्छे छैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो बेलामा यो अवस्थामा चाहिँ हाम्रो चाहिँ आयोजे फ्यामिलीको आयोजे पावर देखाउँ के, एकदम होस्टेमा होस्टे गरेर एकदम जति भएको बोर्डहरू पनि बन्द गरेर राख्ने होइन कि, जति भएको बोर्डहरू पनि एकदम चलाएर चाहिँ चलायमान बनाएर चाहिँ पुरा आयोजे पुरै टुगेदर आयोजे के अरे कुदाउने हो क्या। यो बेलामा चाहिँ माया भनेको यो हो कि हामी उनीहरूको लागि चाहिँ हामी जे पनि गर्न सक्छौँ, तिमीहरूको पछाडि हामी छौँ, तिमीहरूको ब्याकबोन हामी छौँ, तिमीहरू कति पनि डराउनु हुँदैन है भन्ने कुराहरू चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ सन्देश दिनुपर्छ कि अहिलेको बेलामा। अहिले हो कि दिने बेलामा त रमाइलोमा रमाइलो त जसले नि मिलाइहाल्छ नि, हामा त जसले नि मिलाइहाल्छ नि यार। अहिले हो क्या यो बेलामा सबै बोर्ड खोलौँ, सबै गरौँ, सबै के अरे कि जति फ्यान पेजहरू हुनुहुन्छ होइन, सबैजनाले चाहिँ यति यति भिडियो फोटो हालेर होइन।
यो एलिजालाई त जसले हेट गर्छ नि यो हेटर्सहरूलाई चाहिँ अब जनताले चाहिँ देखाउनु सक्नु, हामीले चाहिँ देखाउनु पर्छ साथीहरू कति छ आयुष र एलिजाको पावर कति छ भनेर त हामी जनताहरूले देखाउने हो कि अब तिनीहरू जस्तो हेटर्सलाई तिनीहरूले कसरी हेट गरेर के के भिडियो बनाएको थियो अब हामीले देखाउने हो क्या भाइ बुहारीहरूलाई। अनि भाइ बुहारीलाई हिम्मत पनि आउँछ, तागत आउँछ, अनि चाहिँ भ्लग पनि आउँछ।
टिकटकमा पनि सहजै आउँछ, किनभने कसैले हामीलाई पनि के भन्यो भने डोनेट गरेन हामी पनि कस्तो अलिकति हुन्छ नि, मेरो सपोर्टरमा कोही छ भने त म त ल के गर्छ यिनीहरूले, मेरो सपोर्टरमा छ त सब जनताहरू छ, के गर्छ यिनीहरूले त, म सत्य बोल्छु भनेर म यस्तो बोल्नु मलाई लाग्छ नि साथीहरू, हो किन भन्नु त। त्यस कारणले गर्दा तपाईँहरू सबैजना जो जसको आयुषको फ्यान छ, आयुषको सपोर्टर छ, एलिजाको सपोर्टर छ र सपोर्ट गर्नु होला एलिजालाई र आयुषलाई भन्नु चाहन्छु म चाहिँ। तपाईँलाई कस्तो लाग्छ साथीहरू है त। साथीहरू भन्नु मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है त, पुरा भिडियो हेर्नु होला, च्यानल सब्सक्राइब अनि बेल आइकन बजाउनु होला यस्तो यस्तो भिडियोहरूको लागि। तपाईँलाई कस्तो लाग्छ साथीहरू भने भाइ बहिनीलाई अहिले एकदमै साह्रो चाहिँ एकदमै साह्रो जनताको एकदमै धेरै चाहिँ खाँचो छ। जनता भनेको तपाईँ हाम्रो चाहिँ एकदमै धेरै खाँचो छ है साथीहरू। तपाईँलाई कस्तो लाग्छ र कमेन्ट अनि म्यासेज गर्नु होला। मलाई त त्यस्तै लाग्छ, एकदमै सपोर्ट गर्नुपर्छ, साथ गर्नुपर्छ, किनभने अहिले उहाँहरूलाई त एकदमै भनौँ न साथको खाँचो छ। देखाउनु सक्नुपर्छ कि आज एलिजाको पावर कति छ, मुखले मात्रै माया गर्छ भनेर देखाउने होइन कि हामीले अब एकजुट भएर साँच्चीकै देखाउनु पर्यो क्या साथीहरूले। भन्छ नि मुखले त भन्छ, मुखले भने व्यवहारमा उतार्नु पर्यो अब साथीहरू है, व्यवहारमा उतार्नु पर्यो। कस्तो लाग्छ तपाईँलाई मैले बोलेको? व्यवहारमा उतार्नु पर्यो, सबैजना मिलेर व्यवहारमा उतारेर यिनीहरूलाई देखाउनु पर्यो, हेटर्सहरूलाई चाहिँ देखाउनु पर्यो है साथीहरू। त्यो दिन आइसक्यो। अब तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु र चाँडै हामीले
जसले नि मिलाइहाल्छ नि, हामा त जसले नि मिलाइहाल्छ नि यार। अहिले हो क्या यो बेलामा सबै बोर्ड खोलौँ, सबै गरौँ, सबै के अरे कि जति फ्यान पेजहरू हुनुहुन्छ होइन, सबैजनाले चाहिँ यति यति भिडियो फोटो हालेर कुदाउँ होइन। त्यसमा सबै चाहिँ के अरे आयुजे हार्ट, आयुजे हार्ट, अब जे जे देखाउनु पर्ने छ हामीले माया ममता के के देखाउनु पर्ने सबै देखाउँ, सबैजनाले सबैजना देखाउँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ कति पनि पछाडि फर्किने बाटो पनि नहोस्, नबनियोस्। र हामी आयोज्य जनता हामी छौँ, आयोज्य जनता छन्, के अरे आयोज्य जनता छौँ, हामी छौँ, हामी छौँ र आयोज्य जनता छौँ भन्ने चाहिँ फिल बनाउनु पर्छ। अनि सबैजनाले त्यही हो, हामी आयोज्य जनता एक हुनुपर्छ। कोही कता फुटेर कता उता गएर सुतिराख्ने, मलाई टाउको दुख्यो, यस्तो के गर्यो, मलाई टेन्सन भयो, के को टेन्सन भएको तपाईँहरूलाई? केही पनि भएको छैन। सबैको घरमा झगडा हुन्छ, तपाईँको घरमा हुन्छ, मेरो पनि हुन्छ। घरि एक दिन एकछिन रिस उठ्छ, दुई छिन रिस उठ्छ, त्यो केही पनि होइन, केही पनि हुँदैन। यो बेलामा तपाईँले यो मोटिभेट देखाउनु भयो, माया देखाउनु भयो भने त्यस्ता त कहाँ जान्छन् कहाँ जान्छन्, केही पनि हुँदैन। मान्छेले जुन चालेका पाइलाहरू कसैले पुस गर्यो भने कसैले पनि रोक्दैन। त्यसले गर्दाखेरि चाहिँ अहिले एकदमै आयोजित जनता पावर देखाउँ, आयोजित जनताले चाहिँ कसरी माया गरेर लाने, कसरी साथ सपोर्ट दिएर लाने, कसरी उनीहरूलाई प्रोटेक्ट गर्दै अगाडि लाने भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ सबै कुराहरू देखाउँ के पुरै। अब के के देखाउने हो, उनीहरूलाई म्यासेज गर्ने हो कि मायाको म्यासेज देखाउने कि तपाईँहरूको पछाडि हामी छौँ है, अहिले हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ, हिजो पनि लड्यौँ, आज पनि लड्छौँ, भोलि पनि छौँ, तपाईँहरूको सेक्योरको लागि चाहिँ हामी छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम स्पष्ट रूपमा देखाउनु पऱ्यो कि अहिले यो बेलामा चाहिँ त्यो पर्फर्मेन्स चाहिँ देखाउनु पऱ्यो होइन। त्यही हो। त्यसले गर्दाखेरि चाहिँ सबैजनाले बोर्डमा चाहिँ राम्रै कुराहरू मात्रै गरौँ, नराम्रो कमेन्टमा नजाउँ। अनि यो हो नि आयोज्य जनता, आयोज्य जनता पावरले जे पनि गर्न सक्छ है। म चाहिँ यति चाहिँ भन्छु, मान्छे मोटिभेट हुन्छ, मोटिभेट गर्छ होइन। मान्छे यस्तो हुन्छ, अब उनीहरूले हामीलाई जनता बनाइसकेपछि नि उनीहरू चाहिँ हाम्रो हो के, हाम्रो हो। आयुजे भनेको आयुजे टुगेदर हाम्रो हो, आयुजे जनताको, उनीहरूले बनाएको हामी फ्यामिली हौँ, हाम्रो फ्यामिली उनीहरू हो। त्यसले गर्दाखेरि चाहिँ हामीले सधैँ साथ सपोर्ट दिउँ, यता त्यता नभनौँ। बोर्डमा यस्तै।
देखाउने बेला आइसक्यो। एलिजा र आयुषको जनताहरू त कतिको साथ छ र कतिको सपोर्ट छ भनेर देखाउनु पर्यो। यिनीहरूले त दुनियाँ दिवाना भन्दै गाली गर्दै भिडियो बनाएको थियो नि, हामीले यिनीहरूलाई देखाउनु पर्यो। अहिले चाहिँ बिचरो भाइलाई र बुहारीलाई चाहिँ हाम्रो एकदमै सपोर्ट र खाँचो छ, किनभनेदेखिको जसले डोमोटे एकदम भनौँ न एकदमै नराम्रो शब्दले बोलेको छ, डोमेट गरेर बोलेको छ, त्यस्तोलाई चाहिँ होइन, त्यस्तोलाई चाहिँ हामीले देखाउनु पर्छ कि हामी पनि केही कम छैन र हामीले भाइ र बुहारीलाई हामीले एकदमै धेरै सपोर्ट गर्छ। तिमीहरूले भाइ बुहारीको भनौँ न, तिमीहरूले आइस एलिजाको एउटा कपालको एउटा रौँ पनि उखाल्न सक्दैन, बुझिस् तिमीहरूले। एउटा सुन तिमीहरू हेटर्सहरू, तिमीहरूको लागि भने दुनियाँ गाली गरेर बसिरहेको छ। कोही अस्ट्रेलियाको एउटा भतुवाले गाली गर्छ, कोही चाइनाको भतुनीले गाली गर्छ। बाबा तिमीहरूले गाली गरेर केही फरक पर्दैन। तिमीहरूले भन्छ नि भिख मागे अरे हाम्रो एलिजा र आइसले भिख मागे हो, उनीहरू टिकटकमा बस्यो, उनीहरूलाई आफै गिफ्ट दिन्छ, उनीहरूले माग। साथीहरू तपाईँले सुन्नु भएको छ एलिजा र आइसले कहिले मलाई यस्तो हान मलाई उस्तो हान भनेर कहिले भनेर देख्नु भएको छ? छैन नि होइन। हो, जनताले माया गरेर दिया हो क्या, जनताको प्यार कमाउनु गाह्रो छ हो साथीहरू। त्यस कारण यो हेटरहरूलाई भन्छु नि, यिनीहरू हेटरहरू यस्तै हो कि अर्काको कुरा काट्ने बस्ने, किन यिनीहरूलाई जलन भावहरू केही पनि होइन कि जलनले पुतक्कै भाग्यो, किन यिनीहरूलाई त्यसरी एलिजा र आइस जस्तोले पैसा कमाउनु सक्नु पऱ्यो नि यिनीहरूलाई गिफ्ट ल त्यो फालोस् त गिफ्ट कसैले यिनीहरूलाई ल त्यत्रो त्यत्रो ल ठुल्ठुलो कुरा गर्छ हाँक्छ, अझै भिख थापे अरे भिख मागे अरे अनि डोनेसन अरे। तिमीहरूले भिख थाप्यो तिमीहरूले मागेर डोनेसन गरेर देखाएन पहिला, 2-4 लाख मात्रै देखाएर देखा त ल, अहिले त 1-1.5 करोड दिएको छ, 2-4 लाख मात्रै डोनेसन दिएर देखाएन पहिला गरिबहरूलाई, बाल आश्रम वृद्धाश्रममा अनि ठुल्ठुलो कुरा गरेर बोल क्या तिमीहरू हेटर्सहरू, मुख मात्रै नबोल क्या, काम गरेर देखा तिमीहरू ठुल्ठुलो कुराले बोल्ने काम चाहिँ नगर्ने। तर म त के भन्न चाहन्छु भनेदेखि आइज र एलिजा त म त एकदमै मान्छु, किनभने सानो उमेरमा यति धेरै उन्नति प्रगति स्ट्रगल नै गरेको छ नि साथीहरू, एकदमै खुसी लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ र कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू। भन्दै आजको लागि चाहिँ म भिडियो यहीँ समाप्त गर्छु है साथीहरू। म धेरै लामो भिडियो बनाउँदैन साथीहरू होइन, किन तपाईँ कमेन्ट गर्नु होला, त्यही कमेन्ट अनुसार म धेरै लामो भिडियो पनि बनाउनु कोसिस गर्छु साथीहरूले कमेन्ट गर्नुभयो भने चाहिँ होइन, र त म चाहिँ त्यही 9-10 मिनटको मात्रै भिडियो बनाउँछु साथीहरू होइन। भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू, बाई बाई। भोलि यस्तै यस्तै न्यू र हट न्युज लिएर आउँछु साथीहरू तपाईँको सामने। तपाईँको लागि यसरी नै मलाई माया गर्नु होला। तपाईँको रन्जित बलामी।